कोशी प्रदेश स्तरीय कराते प्रतियोगिता हुने भएको छ। प्रदेश खेलकुद विकास बोर्डको सहयोगमा नेपाल कराते महासंघ सुनसरीले आयोजना गर्न लागेको बुधबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएका हुन्। कराते खेल प्रवर्धन र खेलको जीवन उपयोगी महत्व दर्शाउन प्रतियोगिता गर्न लागेको आयोजक समितिले जानकारी दिएका छन्। प्रदेशको 14वटा जिल्लाबाट सहभागिता रहने आयोजक समितिका अध्यक्ष भिखन धामीले जानकारी दिएका छन्। अध्यक्ष धामीका अनुसार प्रत्येक जिल्लाबाट 16 जना गरी 100 भन्दा बढी प्रतियोगीहरू सहभागी रहने जनाएको छ। विकास, अनुशासन, गतिशीलता, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुदको नारा सहित यही असार 19 र 20 गते आयोजना हुन लागेको छ। इनरुवा 3 सखुवागाछी स्थित जानकी पार्टी प्यालेसको सभा हलमा सो प्रतियोगिता हुने आयोजक समितिका अध्यक्ष धामीले जानकारी दिएका छन्।
वडा नम्बर 3 मा चाहिँ प्रथम कोशी प्रदेश कराटे प्रतियोगिता यही 2083 3 महिना 9देखि सरी 19देखि 20 गतेसम्म हुन गइरहेको छ। र यो इनरुवामा किन प्रथम कोशी प्रदेश स्तरीय कराटे प्रतियोगिता आयोजना गर्नुको उद्देश्य र कारण चाहिँ के छ भने हाम्रो यहाँ पुराना गुरु हाम्रा स्वर्गीय उहाँको सम्झनामा हाम्रो होम बहादुर राणा मगरज्यू उहाँ बितेर गइसक्नुभएको छ र उहाँले चाहिँ धेरै कराटे खेलको प्रति चाहिँ योगदान दिनुभएको थियो। उहाँ चाहिँ पूर्वाञ्चल ब्ल्याक बेल्ट टेक्निकल कमिटीका अध्यक्ष पनि हुनुहुँदो रहेछ र अहिले हालै प्रदेश खेलकुद विकास बोर्ड समिति सरी विकास बोर्डका कोशी प्रदेशका सदस्यज्यू गरिनामा एकदम उहाँको चाहिँ एउटा यही स्थानीय र उहाँ चाहिँ एउटा कराटे खेल खेल्नै हुनुहुन्थ्यो, कराटे प्रसिद्ध सिनियर खेलाडी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हाम्रो विप्लव गुरुज्यू र उहाँ चाहिँ एकदम अहिले चाहिँ कोशी प्रदेश खेलकुद विकास बोर्ड र यो आयोजना गर्नुको कारण चाहिँ सबै हाम्रो सिनियरहरूलाई सम्झना र सम्मान स्वरूप चाहिँ यो अब कराटे प्रतियोगिता यहाँ गर्न गइरहेको छु। र आउँदो दिनमा चाहिँ यहाँ इनरुवामा पनि एउटा सुनसरी जिल्लाको सदरमुकामको हिसाबले चाहिँ कराटे खेलको विकास र विस्तारको निम्ति स्थानीय तहबाट विद्यालय तहबाट पनि यसलाई यो खेलकुदलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने एउटा हेतुले हामीले इनरुवालाई नै रोजेको छौँ र रोज्न गएको छौँ। र अब म थोरै कार्यक्रम यो हाम्रो प्रतियोगिताको केही जानकारी दिन गएँ। र यसै गरी हाम्रो यस प्रतियोगिता चाहिँ 2 दिनको रहनेछ र हाम्रो यस प्रतियोगितामा चाहिँ 14वटा जिल्ला चाहिँ सहभागी हुनुहुँदैछ। भोलि किन थोरै समय पनि भयो, थोरै समय भएकोले गर्दाखेरि अब पत्रकार सम्मेलनमा अलिकति समय अभावले हामीले थोरै शर्टमा लागिरहेको छौँ। र पुरा 14वटा जिल्लाबाट चाहिँ टिम सहभागी हुनेछ। भोलिदेखि चाहिँ टिम सहभागी हुनेछ र पछि 19 र 20 गतेदेखि चाहिँ हाम्रो कार्यक्रम औपचारिक रूपमा चाहिँ र प्रतियोगिताहरू चाहिँ सञ्चालन हुने जानकारी दिन चाहन्छु।
2 दिन हुने प्रतियोगितामा प्रथम हुने जिल्लालाई सिल्ड, ट्रफी, प्रमाणपत्र र नगद राशि रु 35,000, द्वितीय हुने जिल्लालाई सिल्ड, ट्रफी, प्रमाणपत्र र नगद राशि रु 25,000 र तृतीय हुने जिल्लालाई सिल्ड, ट्रफी, प्रमाणपत्र र नगद राशि रु 15,000ले पुरस्कृत तथा सम्मान गर्नेछन्। कोशी प्रदेश कराते महासंघका सहसचिव अनिस राजधामीको प्रमुख आतिथ्यतामा आयोजित पत्रकार सम्मेलनमा खेलकुद विकासका लागि नेपाल कराते महासंघ सुनसरीले सबैको सहकार्य र सहयोगको अपेक्षा गरेका छन्।
नेपाल कराते महासङ्घ सुनसरी जिल्लाले आयोजना गरेको प्रथम कोशी स्तरीय प्रदेश कराते प्रतियोगिता 2083 को यो छोटो अवधिमा पनि यो चुनौतीको बावजुद पनि यो कार्यक्रम सञ्चालन गर्नुहुने सम्पूर्ण टिमलाई धन्यवाद तथा शुभकामना दिँदै आजको यस कार्यक्रम यो आयोजना गर्नुहुने सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
ल।